प्रिय साथीहरू, शिक्षा सेवा आयोग आन्तरिक प्रतियोगितात्मक बढुवा परीक्षा 2080 अन्तर्गत माध्यमिक तह द्वितीय श्रेणीका लागि सोधिएका 40वटा वस्तुगत प्रश्नहरूको उत्तरसहित हामी आज यो भिडियोमा उपस्थित भएका छौँ। यसभन्दा पूर्व हामीले आन्तरिक प्रतियोगितात्मक बढुवा परीक्षा 2080 को प्राथमिक तह द्वितीय श्रेणी र निम्न माध्यमिक तह द्वितीय श्रेणीमा सोधिएका प्रश्न र तिनीहरूको उत्तर लिएर उपस्थित भइसकेका छौँ। सायद यहाँहरूले हेर्नुभयो होला। यदि हेर्नुभएको छैन भने राम्रोसँग भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र फिडब्याकको रूपमा हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहुन हार्दिक अनुरोध गर्दै हामी यो भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। प्रश्न नम्बर 1, विद्यालय सामाजिक परीक्षण मापदण्ड 2078 बमोजिम सामाजिक परीक्षण समितिले सामाजिक परीक्षण गराउनु पूर्व गठन गर्ने प्राविधिक उपसमितिको संयोजक को रहने व्यवस्था छ भनेर भनेको छ। यो धेरै नै महत्त्वपूर्ण प्रश्न रहेको छ, किनभने हामीले यो प्रावधान अन्तर्गत सामाजिक परीक्षण धेरै विद्यालयमा नहुने गरेको कारणले पनि त्यहाँ कार्यरत साथीहरूले यसको बारेमा अलिकति द्विविधा रहन सक्छ र सामाजिक परीक्षण गर्नु पूर्व गठन गर्ने प्राविधिक उपसमितिको संयोजक अप्सन ए प्र, अप्सन 2 समितिबाट मनोनित विज्ञ, अप्सन सी प्रधानाध्यापकले तोकेको शिक्षक र अप्सन डी सम्बन्धित वडा अध्यक्ष भएको कारणले हामीले अप्सन बी अन्तर्गत समितिबाट मनोनित विज्ञ सो प्राविधिक उपसमितिको संयोजक रहने व्यवस्था छ। यसलाई अलिकति यहाँहरूले ध्यान दिएर हेर्नुहोला। नम्बर 2, महामारी तथा विपदको समयमा विद्यालयमा सिकाइ कार्यको निरन्तरताका लागि ध्येयका मध्ये कुन तरिका कम उपयोगी मानिन्छ? यो अलिकति ध्यान दिएर बुझ्नुपर्ने क्वेसन छ। बढी उपयोगी मानिन्छ भनेर नसोधिकन कम उपयोगी मानिन्छ भनेर भनेको छ। ए दूर माध्यमबाट उपयोग बढाउने, बी घर परिवारको संलग्नता बढाउने, सी समावेशीकरण र समन्वयिक उपाय अवलम्बन गर्ने र डी घर परिवारको भेटघाट बढाउने भनेर चारवटा अप्सन दिएको छ। यो महामारी तथा विपदको समयमा विद्यालयमा सिकाइ कार्यको निरन्तरताका लागि कम उपयोगी मानिने अप्सन डी रहेको छ, घर परिवार भेटघाट बढाउने। अब हामी प्रश्न नम्बर 3 मा छौँ। प्रश्न नम्बर 3 मा के सोधेको छ भने लाभग्राही एवं, लाभग्राही भनेको जसले लाभ प्राप्त गर्छ, एवं सरोकारवालाहरूको प्राथमिकतामा जोड दिने शैक्षिक योजनाको उपागम कुन चाहिँ हो? शैक्षिक योजनाको उपागम है कुन चाहिँ हो भनेर भनेको छ। नम्बर ए सामाजिक माग, नम्बर बी जनशक्ति आवश्यकता, नम्बर सी लागत प्रतिफल र नम्बर डी अवशिष्ट भनेर भनेको छ। जसमध्ये तपाईको चाहिँ नि यसको सही आन्सर रहेको छ लाभग्राही एवं सरोकारवालाहरूको प्राथमिकतामा जोड दिने शैक्षिक योजनाको उपगम सामाजिक माग अथवा अप्सन ए रहेको छ। अब हामी 4 नम्बरको प्रश्नमा गइरहेका छौँ। विद्यालयमा भाषिक विविधतालाई सम्बोधन गरी शैक्षिक न्याय दिन तलका मध्ये कुन चाहिँ तरिका सबैभन्दा बढी प्रभावकारी मानिन्छ? यो प्रश्नलाई राम्रोसँग बुझ्नुपर्छ। भाषिक विविधतालाई सम्बोधन गरी शैक्षिक न्याय दिन कुन चाहिँ तरिका बढी प्रभावकारी? नम्बर ए शिक्षामा मातृभाषाको प्रयोग कम गर्ने, यसले यसले चाहिँ पक्कै पनि तपाईँलाई के गर्दैन त भन्दाखेरि यो सबैभन्दा बढी प्रभावकारी हुनै सक्दैन विद्यालयमा भाषिक विविधताको सम्बोधन गर्नका लागि। बी बहुभाषिक शिक्षा पद्धति अवलम्बन गर्ने, सी निश्चित भाषामा पठन पाठनको व्यवस्था मिलाउने, यसले पनि गर्दैन। सीमित भाषामा पाठ्य सामग्री विकास गर्ने। अब हामीले एकदमै चाहिँ सहज रूपमा के भन्न सक्छौँ भने यो बी अप्सन बी बहुभाषिक शिक्षा पद्धति अवलम्बन गर्ने नै भाषिक विविधतालाई सम्बोधन गरी शैक्षिक न्याय दिने सबैभन्दा प्रभावकारी यो चारवटा अप्सनमध्ये रहेको छ। त्यसैले यसको सही उत्तर अप्सन बी रहेको छ। अब पाँचौँ नम्बर प्रश्नमा हामी गइरहेका छौँ। नेपालको विद्यालय तहको एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणालीमा तथ्याङ्कको स्रोत, सोर्स अफ डाटा भन्छ, को रूपमा तलका मध्ये कुनलाई लिइन्छ भनेको छ है। तपाईँको के छ भनेर भन्दाखेरि सोर्स अफ डाटाको रूपमा तथ्याङ्कको स्रोत, हामीले तथ्याङ्कहरू कहाँबाट सङ्कलन गरिन्छ सबभन्दा पहिला भन्ने कुरा छ। ए विद्यालय, बी स्थानीय तह, सी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यो स्वाभाविक ढङ्गबाट हामीले सहज रूपमा भन्न सक्छौँ, हामीले सूचना प्रणालीमा तथ्याङ्कको स्रोत, सोर्स अफ डाटा भनेर विद्यालयलाई लिइन्छ। यसको अप्सन ए यसको आन्सर रहेको छ। अब हामी 6 नम्बर प्रश्नमा गइरहेका छौँ। आधारभूत तहको कक्षा 1-3 को एकीकृत पाठ्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि 1-3 मा जुन एकीकृत पाठ्यक्रम लागू भएको छ यसलाई राम्रोसँग कार्यान्वयन गर्नका लागि तलका मध्ये कुन शैक्षिक व्यवस्थामा कक्षा सञ्चालन गर्नु सबभन्दा उपयुक्त हुन्छ भनेको छ। कुन शैक्षिक व्यवस्थापनमा हैन, के का लागि? कक्षा 1-3 को एकीकृत पाठ्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि। ए विषय शिक्षण, बी बहुकक्षा शिक्षण, सी बहुकक्षा बहुस्तर शिक्षण र डी कक्षा शिक्षण है। अब यहाँहरूले पक्कै पनि बुझिसक्नु भएको छ कक्षा 1-3 को एकीकृत पाठ्यक्रमको लागि कक्षा शिक्षण अप्सन डी सबैभन्दा उपयुक्त देखिन्छ। कक्षा शिक्षण अप्सन डी। शिक्षण सिकाइ क्रियाकलाप सञ्चालनको क्रममा प्रयोग गरिने निर्देशन र परामर्शका विभिन्न चरणहरूमध्ये पहिलो चरण कुन हो? ए समस्याको पहिचान, बी लक्ष्य निर्धारण, सी सम्बन्ध स्थापना र डी परामर्श। यो चारवटा अप्सनमध्ये यो शिक्षण सिकाइ क्रममा सञ्चालन को क्रममा प्रयोग गरिने निर्देशन र परामर्शको पहिलो चरण सम्बन्ध स्थापना, अप्सन नम्बर सी यसको करेक्ट आन्सर रहेको छ। अब आठौँ नम्बर प्रश्न, दिएको मध्ये कुन पक्षको व्यवस्थापनमा कक्षा कोठामा विद्यार्थीको परिचालन सहज र उपयुक्त हुन्छ? कुन पक्षको व्यवस्थापन राम्रो भयो भने विद्यार्थीको परिचालन सहज र उपयुक्त हुन्छ भनेको छ। मनोवैज्ञानिक व्यवस्थापन, द्वन्द्व व्यवस्थापन, सी शैक्षिक सामग्री निर्माण र व्यवस्थापन र डी बालमैत्री वातावरण व्यवस्थापन। यसको चाहिँ नि हामीले सहज रूपमा भन्न सक्छौँ, यसको आन्सर डी बालमैत्री वातावरण व्यवस्थापन हो। 9 नम्बर प्रश्न छ, सिगमन्ड फ्रायडको मनोविज्ञान सिद्धान्त अनुसार बाल विकासको पहिलो चरण केलाई भनिन्छ भनेको छ। यो तपाईँको चाहिँ नि ए मुखाकृत, बी गुदद्वार, सी लुप्त, डी लैङ्गिक भनेको छ। यसमध्ये यसको चाहिँ नि पहिलो चरण भनेर हामीले मुखाकृत अथवा अप्सन एलाई लिन्छौँ। यसको सही आन्सर अप्सन ए मुखाकृत हो है। अब हामी 10औं नम्बर क्वेसनमा जान्छौँ। यो चाहिँ नि सिकाइ सिद्धान्तहरूसँग सम्बन्धित प्रश्न रहेको छ। शास्त्रीय सम्बन्ध प्रत्यावर्तनको सिद्धान्त बमोजिम कुनै प्राणीलाई खाना र घन्टी दिई सँगै दिई रियाल निकाल्न लगाइयो, पछि खाना बिना नै घन्टी बजाउँदा पनि रियाल निकाल्न उक्त प्राणीलाई अभ्यस्त गराइयो भने यसलाई सिकाइको भाषामा के भनिन्छ भनेर चाहिँ नि भनिएको छ। ए उद्दीपक विभेदीकरण, बी उद्दीपक सामान्यकरण, सी शून्यको अवस्था, डी सिकाइमा आकस्मिक प्राप्ति भनेको छ। तपाईँको कुनै पनि कुरा गराएर अनि त्यही कुरामा पछाडि चाहिँ अभ्यस्त गराउनु भनेको यो सामान्यकरण भएको कारणले यो उद्दीपक सामान्यकरण, त्यो घन्टी बजिसकेपछि खाना के अरे प्राप्त गर्ने अथवा र्याल निकाल्ने कुरा पछि खाना बिना नै निकाल्ने भएको कारणले यो उद्दीपक सामान्यकरण अथवा अप्सन बी यसको आन्सर रहेको छ मित्रहरू। अब म 11 नम्बरमा चाहिँ नि गइरहेको छु। यो पनि अत्यन्त समसामयिक महत्त्वपूर्ण तर साह्रै चाहिँ नि सजिलो क्वेसन रहेको छ। कुनै विद्यार्थीको ब्याडमिन्टन खेल्ने सिप, कुनै विद्यार्थीको ब्याडमिन्टन खेल्ने सिप टेनिस खेलमा रूपान्तरण गर्न सकेमा त्यस्तो सिपलाई के भनिन्छ? हैन, ब्याडमिन्टन खेल्ने सिपलाई टेनिस खेलमा रूपान्तरण गर्नु पर्यो भने रूपान्तरण त भइहाल्यो, कस्तो रूपान्तरण त भन्दाखेरि ए बलपूर्ण रूपान्तरण, बी नकारात्मक रूपान्तरण, सी स्वैच्छिक रूपान्तरण, डी सकारात्मक रूपान्तरण भनेको छ। यसको सही आन्सर अप्सन डी सकारात्मक रूपान्तरण हो। एउटा जानिसकेपछि त्यस्तै प्रकृतिको अर्को चाहिँ नि कुरामा अभ्यस्त बनाउनु अथवा चाहिँ नि सिकाउनुलाई सकारात्मक रूपान्तरण भनेर भनिन्छ। यसको अप्सन डी यसको सही आन्सर रहेको छ। अब हामी 12 नम्बरमा गइरहेका छौँ साथीहरू। विद्यालयमा बहुपाठ्यपुस्तक नीति कार्यान्वयन गरिएमा, बहुपाठ्यपुस्तक भनेको धेरै पाठ्यपुस्तकहरू लगाउने कुरा कार्यान्वयन गरिएमा फाइदा अन्तर्गत नपर्ने भनाइ है, तलतिर हेर्नुहोस् त, नपर्ने भनाइ कुन चाहिँ हो? ए प्रतिस्पर्धात्मक पाठ्यपुस्तक विकास भई पाठ्यपुस्तकको गुणस्तर सुधारमा सहयोग पुग्ने, यो त पक्कै पनि पुग्छ। बी लेखक तथा प्रकाशकको क्षमता विकासमा सहयोग पुग्ने, सी सिकाइलाई पाठ्यक्रम केन्द्रित गर्न सहयोग पुग्ने, डी एउटै विद्यार्थीले एकभन्दा बढी पाठ्यपुस्तक प्रयोग गर्न सक्ने है। यो नपुग्ने तपाईँले पक्कै पनि सहज अनुमान गरिसक्नु पर्नेछ। यो नपुग्ने भन्ने बित्तिकै हजुरको यो विद्यालयमा बहुपाठ्यपुस्तक नीति कार्यान्वयन गर्दा हुने फाइदामा के पर्दैन, लेखक तथा प्रकाशकको क्षमता विकासमा सहयोग पुग्ने भन्ने कुरा नपर्ने भएको कारणले यो अप्सन बी यसको करेक्ट आन्सर रहेको छ। अब हामी 13 नम्बर प्रश्नमा गइरहेका छौँ। अत्यन्त महत्त्वपूर्ण प्रश्न रहेको छ। माध्यमिक शिक्षा पाठ्यक्रम 2078 को कक्षा 9-10 अनुसार प्राविधिक धारका विधागत विषयको सिकाइ है सहजीकरण कार्यकलाप क्रियाकलाप गर्दा सैद्धान्तिक र प्रयोगात्मक अथवा व्यावहारिक र कार्यथलो अभ्यास भन्छ यसलाई क्रमशः कति कति प्रतिशत अङ्क विभाजन गरिएको छ कक्षा 9 र 10 मा यो पाठ्यक्रम माध्यमिक शिक्षा पाठ्यक्रम 2078 अनुसार हैन प्राविधिक धारतिर भन्ने कुरा छ। यसमा चाहिँ नि ए 70-30, बी 60-40, सी 50-50, डी 40-60 भनेको छ। यसको चाहिँ नि 50-50% अथवा अप्सन सी यसको करेक्ट आन्सर रहेको छ। अब 14औं नम्बरमा हामी जान्छौँ। 21औं शताब्दीका सिकाइ सिपहरूलाई अङ्ग्रेजीमा 4 Cs भन्छ के है, 4C भन्छ। 4 C S भनेको त त्यसलाई प्लुरलहरू बनाएको हो, 4C भन्छ यो अङ्ग्रेजीमा यो सिकाइ सिपहरूलाई, लर्निङ स्किलहरूलाई। त्यो स्किलहरू कुन कुन छन् त भन्नुहुन्छ भने critical thinking skill, creative thinking skill, communication skill and collaboration skill भनिन्छ। यी सिपहरूले विद्यार्थीलाई सिक्नको लागि अभिप्रेरित गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्छन्। अब तलका कुन सिप सृजनात्मक सिप अथवा क्रिएटिभ थिङ्किङसँग मिल्छ भनेको छ। क्रिएटिभ थिङ्किङ है, तलका चारवटा। ए ब्रेन स्ट्रोमिङ मस्तिष्क झन्झा, बी दौतरी सिकाइ प्योर लर्निङ, सी छलफल डिस्कसन र डी भूमिका निर्वाह रोल प्ले भनेको छ। यो मध्ये यो सृजनात्मक विचार क्रिएटिभ थिङ्किङसँग कुन मिल्छ भनेको छ। तपाईँहरूले सहज रूपमा चाहिँ नि क्रिएटिभ थिङ्किङ है, क्रिएटिभ थिङ्किङ कस्तो हुन्छ भन्नुहोस् त। तपाईँ आफैले आफ्नो मनबाट चाहिँ नि कुनै पनि कुराहरू मौलिक हिसाबले चाहिँ नि थिङ्किङ गरेर बाहिर निकाल्ने हो नि त। भनेपछि यसको सही आन्सर ए ब्रेन स्टर्मिङ अथवा मस्तिष्क झन्झा यो क्रिएटिभ थिङ्किङसँग मिल्ने सिप हो। अब 15 नम्बरमा जाउँ है। 15 नम्बरमा के भनिराखेको छ भने तलका मध्ये कुन बुँदा समावेशी शिक्षाको अवधारणासँग सबैभन्दा मिल्दोजुल्दो छ अरे है। ए अनौपचारिक तरिकाले विद्यार्थीले सिक्न सक्ने गरी सहजीकरण गरिने व्यवस्थापन। बी अपाङ्गता भएका र नभएका विद्यार्थीहरूलाई सँगै राखेर गरिने सिकाइ वातावरण व्यवस्थापन। सी अपाङ्गता भएका बालबालिका लक्षित सिकाइ वातावरण व्यवस्थापन। र डी बालबालिकामा हुने शारीरिक, मानसिक, सांस्कृतिक विविधता अनुकूलको सिकाइ वातावरण निर्माण है। यो मध्ये तपाईको समावेशी अवधारणासँग सबैभन्दा मिल्ने भनेको डी बालबालिकामा हुने शारीरिक, मानसिक, सांस्कृतिक विविधता अनुकूलको सिकाइ वातावरण निर्माण गर्न सकियो भने त्यो सबैभन्दा बढी समावेशी शिक्षाको अवधारणासँग मिल्ने हुन्छ। अब म 16औं नम्बर प्रश्नमा छु। 16औं नम्बर प्रश्नले के भनेको छ भने अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि 2006 मा भएको शिक्षा सम्बन्धी प्रावधान कुन हो भनेको छ। यो अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि 2006 मा भएको शिक्षा सम्बन्धी प्रावधान है साथीहरू। यहाँ चारवटा अप्सनहरू तपाईँले पढ्न सक्नुहुन्छ। ए समान पाठ्यक्रम तथा परीक्षा, समान मान्यता र गुणस्तरका विद्यालय तथा उपकरण। बी छात्रवृत्ति तथा अध्ययन सहायताबाट लाभान्वित हुने समान समायोजन। सी व्यक्तिको आवश्यकता अनुसार विभिन्न पक्षमा उचित समायोजन। डी विद्यालय छान्ने दर घटाउने एवं छाडेकालाई विशेष कार्यक्रम भनेर भनेको छ। यसको चाहिँ नि सही आन्सर रहेको छ तपाईको व्यक्तिको आवश्यकता अनुसार विभिन्न पक्षको उचित समायोजन। यो अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ नि अधिकार सम्बन्धी महासन्धिमा शिक्षा सम्बन्धी प्रावधान हो। व्यक्तिको आवश्यकता अनुसार हैन, अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकता अनुसारको विभिन्न पक्षमा उचित समायोजन गर्न सकियो भने त्यो चाहिँ नि 2006 मा भएको शिक्षा सम्बन्धी प्रावधानमा यो उल्लेख गरिएको छ। अब हामी 17औं नम्बर प्रश्नमा जान्छौँ। हेर्नुहोस् त, विद्यालयमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका अनुसार शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगको निमित्त पाठ्यक्रम तथा पाठ्यपुस्तकमा आधारित डिजिटल शिक्षण सिकाइ सामग्री तयार गर्न जिम्मेवारी कसले लिएको छ भनेको छ। यो चाहिँ अलिकति तपाईहरुले बुझ्नु, रेडियो तथा टेलिभिजन भनेर सोधिदिन्छ कहिले हैन। अब यो के छ त भनेर भन्दाखेरि डिजिटल शिक्षण सिकाइ सामग्री तयार गर्ने जिम्मेवार निकाय अप्सन ए पाठ्यक्रम विकास केन्द्र रहेको छ। पाठ्यक्रम विकास केन्द्र, करिकुलम डेभलपमेन्ट सेन्टर CDC। अब 18औं नम्बर प्रश्नमा छौँ। एकदमै इम्पोर्टेन्ट चाहिँ नि प्रश्न छ यो, हार्ड स्किल र सफ्ट स्किलसँग सम्बन्धित। विद्यालय तहको वर्तमान पाठ्यक्रममा सबै कक्षाका विद्यार्थीहरूलाई व्यवहार कुशल सिपहरू सफ्ट स्किल हासिल गराउनु पर्ने कुरा उल्लेख गरिएको छ। विद्यार्थीहरूमा यस्ता व्यवहार कुशल सिपहरू कसरी विकास गराउन सकिन्छ भनेर हामीलाई चारवटा अप्सनहरू दिएको छ। हेर्नुहोस् त, ए अलग्गै समयमा यसका विषयवस्तु शिक्षण गरेर, बी विषयवस्तु सिकाइका क्रममा यस्ता सिपहरू समावेश हुने क्रियाकलाप छनौट गरेर, सी यस्ता सिपहरूका लागि स्रोत शिक्षक बोलाएर प्रवचन गराएर, र डी पाठ्यक्रममा समावेश भएका यस्ता सिपहरू शिक्षण गरेर भनेर भनेको छ। अब तपाईँहरूले पक्कै पनि यसलाई बुझिसक्नु भएको छ। यसको चाहिँ आन्सर उत्तर अप्सन बी विषयवस्तु सिकाइका क्रममा यस्ता सिपहरू समावेश गरेर क्रियाकलाप समावेश हुने क्रियाकलाप छनौट गरेर भनेर हामीले चाहिँ नि यहाँ सहज रूपमा अनुमान गर्न सक्छौँ। अब म 19औं नम्बर प्रश्नमा छु।
तपाईको के छ भने शिक्षा क्षेत्रमा अभिभावक शिक्षाको महत्त्व र आवश्यकता मुख्य रूपमा किन पर्दछ? अभिभावक शिक्षाको महत्त्व र आवश्यकता। ए समुदायमा व्यावसायिक सिप विकास गर्न, बी अभिभावकलाई अर्थोपार्जनका क्रियाकलापमा सहभागी गराउन, हैन, सी विद्यालयमा भर्ना दर र विद्यार्थी नियमितता वृद्धि गर्न र डी शिक्षकहरूलाई प्राविधिक सहयोग उपलब्ध गराउन। यसको सहज रूपमा तपाईहरूले भन्नुहुन्छ अथवा चाहिँ नि अनुमान गर्न सक्नुहुन्छ कि यसको आन्सर अप्सन सी विद्यालयमा भर्ना दर तथा विद्यार्थी नियमितता वृद्धि गर्न यसको सही आन्सर रहेको छ है साथीहरू, अप्सन सी। अब म 20औं नम्बर प्रश्नमा गइरहेको छु। 20औं नम्बर प्रश्न यो तपाईको यो संयुक्त राष्ट्रसङ्घीय दिगो विकास लक्ष्य 4 अन्तर्गत यो प्राथमिक र माध्यमिक शिक्षा सम्बन्धमा 2030 सम्ममा के कस्तो लक्ष्य राखिएको रहेछ, चारवटा अप्सनमध्ये कस्तो राखिएको रहेछ हेर्नुहोस् त। ए सबै बालबालिकाले निःशुल्क समतामूलक र गुणस्तरीय प्राथमिक तथा माध्यमिक शिक्षा पुरा गर्ने सुनिश्चितता, बी प्राथमिक तहमा सर्वसुलभ पहुँच र माध्यमिक तहमा सहज पहुँचको सुनिश्चितता, सी निःशुल्क प्राथमिक शिक्षा सुनिश्चित भई माध्यमिक शिक्षाको अवसर विस्तार भएको हुने, डी प्राथमिक शिक्षा अनिवार्य र निःशुल्क, माध्यमिक शिक्षामा पहुँच सुनिश्चित हुने भनेर भनेको छ हैन। यो चाहिँ के छ त भन्दाखेरि यसको आन्सर अप्सन ए सबै बालबालिकाहरूले निःशुल्क समतामूलक र गुणस्तरीय प्राथमिक तथा माध्यमिक शिक्षा पुरा गर्ने सुनिश्चितता भन्ने यसको आन्सर रहेको छ है त साथीहरू। 21औं नम्बर प्रश्न रहेको छ, वर्तमान सन्दर्भमा विद्यालय सुपरिवेक्षण अन्तर्गत शिक्षकलाई सहायता गर्ने प्रमुख दायित्व कसको हुने गर्दछ? सुपरिवेक्षण अन्तर्गत शिक्षकलाई सहायता गर्ने प्रमुख दायित्व ए प्रदेश शिक्षा तालिम केन्द्रको प्रशिक्षक, बी विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, सी स्थानीय तहको शिक्षा अधिकारी, डी प्रधानाध्यापक। यसको सही आन्सर डी प्रधानाध्यापक रहेको छ। अब 22औं प्रश्नमा हामी गइरहेका छौँ। नवनियुक्त शिक्षकहरूलाई कार्यस्थलमा अनुभवी र विषय विज्ञको मार्गनिर्देशनमा विषय सम्बन्धी आधारभूत शैक्षणिक सिपहरू विकास गर्ने विधि कुन हो? है, नवनियुक्त शिक्षकहरूलाई कार्यस्थलमा अनुभवी र विषय विज्ञको मार्गनिर्देशनमा विषय सम्बन्धी आधारभूत शैक्षणिक सिप विकास गर्ने विधि कुन हो? सेवा प्रवेश तालिम, मेन्टरिङ, स्वनिर्देशित सिकाइ र डी कस्टमाइज तालिम भनेको छ। यसको चाहिँ सही आन्सर अप्सन बी मेन्टरिङ रहेको छ। अप्सन बी मेन्टरिङ है साथीहरू, मेन्टरिङ। अब हेर्नुहोस् 23, तलको कुन चाहिँ नेतृत्व शैलीमा नेता र अनुयायीको शक्तिको अवस्था लगभग समान हुन्छ? तलको कुन चाहिँ नेतृत्व शैलीमा नेता र अनुयायीको शक्तिको अवस्था लगभग समान किसिमको रहन्छ भनेको छ। ए निरङ्कुश शैली, बी प्रजातान्त्रिक शैली, सी स्वतन्त्र शैली, डी अभिभावकीय शैली भनेको छ। यो तपाईहरू प्रजातान्त्रिक शैली र स्वतन्त्र शैलीमा कुनो कुनो भनेर झुकिनु होला। यो चाहिँ नि के छ त भन्दा नेता र अनुयायीको शक्ति उस्तै उस्तै हुने शैली भनेको स्वतन्त्र शैली है साथीहरू। अप्सन सी स्वतन्त्र शैली। 24 नम्बर प्रश्न, परियोजनामा आधारित सिकाइको सम्बन्धमा दिएका मध्ये कुन चाहिँ भनाइ ठिक छ भनेको छ। परियोजना कार्य कक्षा कोठाभन्दा बाहिर मात्र हुन्छ। परियोजना कार्य कक्षा कोठामा नै सीमित हुन्छ। परियोजना कार्य भित्र, कक्षा कोठाभित्र वा कक्षा कोठा बाहिर वा दुवैमा हुन सक्छ। परियोजना कार्यको उपलब्धि त्यसको प्रतिफलका आधारमा मात्र कायम गरिन्छ भनेर हामीलाई चारवटा अप्सन दिएको छ। यसको चाहिँ सही आन्सर अप्सन सी परियोजना कार्य कक्षा कोठाभित्र वा कक्षा कोठा बाहिर वा दुवैमा हुन सक्छ भन्ने रहेको छ। 25औं नम्बर प्रश्नमा म गइरहेको छु। 25मा हेर्नुहोस् त, माध्यमिक शिक्षामा विद्यार्थी केन्द्रित र बालमैत्री शिक्षण विधि अपनाउन शिक्षकलाई निर्देशित गरेको माध्यमिक शिक्षा पाठ्यक्रम कक्षा 9-10 2078 ले अपेक्षा नगरेको शिक्षकको भूमिका तलका मध्ये कुन चाहिँ हो भनेको छ हैन। शिक्षकको भूमिका सहजकर्ता, बी खोजकर्ता, सी निर्देशक, डी प्रवर्धक। अब यहाँले पक्कै पनि अनुमान गरिसक्नु भएको छ, यो चाहिँ नि निर्देशकको भूमिका पक्कै पनि शिक्षक को लागि यो चाहिँ नि पाठ्यक्रमले अपेक्षा गरेको छैन। सहजकर्ताको भूमिका पनि अपेक्षा गरेको छ, खोजकर्ताको भूमिका पनि अपेक्षा गरेको छ, प्रवर्धकको भूमिका पनि अपेक्षा गरेको छ, तर निर्देशकको भूमिका अपेक्षा गरेको छैन। अब हामी 26 नम्बरमा गयौँ। एकदमै इम्पोर्टेन्ट क्वेसन, समालोचनात्मक चिन्तन एबिसी फ्रेमवर्क भन्छ हैन, को प्रयोग गर्दा एन्टिसिपेसन चरणमा तलका मध्ये कुन चाहिँ पर्छ भनेको छ। पूर्वज्ञानको लेखाजोखा गर्ने, पाठको बारेमा प्रश्न सोध्ने, मुख्य विचारको सारांश निकाल्ने हैन, र डी सिकाइको लेखाजोखा गर्ने हैन। यो एन्टिसिपेसन फेज भन्छ, यसमा चाहिँ नि कुन पर्छ भनेको छ। यसमा चाहिँ नि पूर्वज्ञानको लेखाजोखा गरिन्छ। अप्सन ए यसको सही एन्सर रहेको छ, पूर्वज्ञानको लेखाजोखा गर्ने। अब हामी 27औं नम्बर प्रश्नमा छौँ। यो सजिलो प्रश्न रहेको छ। हाल माध्यमिक शिक्षा परीक्षा एसईमा कार्यान्वयनमा ल्याइएको लेटर ग्रेड परीक्षामा सी को व्याख्या कसरी गरिएको छ भनेको छ। सी को व्याख्या है, सी को व्याख्या कसरी गरिएको छ भनेर भनेको छ। A satisfactory, B acceptable, C good र डी बेसिक भनेको छ। यसको चाहिँ सही एन्सर बी एक्सेप्टेबल है, बी एक्सेप्टेबल रहेको छ। अब हामी 28औं नम्बर प्रश्नमा छौँ मित्रहरू। विशिष्टीकरण तालिकाको सम्बन्धमा तलका मध्ये कुन चाहिँ भनाइ सबैभन्दा कम महत्त्वपूर्ण है? बढी महत्त्वपूर्ण भनेको भए एउटा उत्तर रहन सक्थ्यो भने यो कम महत्त्वपूर्ण भनेको छ। ए मापनको साधन निर्माणमा एकरूपता कायम गर्न सघाउँछ, बी परीक्षणको साधन निर्माणमा मार्गदर्शन गराउँछ, सी परीक्षणको साधनमा विषयवस्तुको वैधता सुनिश्चितता गर्न सघाउँछ र डी कक्षा कोठाको शिक्षण सिकाइ यसैबाट निर्देशित हुन्छ भनेर भनेको छ। अब हाम्रो चाहिँ नि सबैभन्दा कम महत्त्वपूर्ण भनेको छ, तपाईँले विचार गर्नु होला। सबैभन्दा कम महत्त्वपूर्ण भनेको कक्षा कोठाको शिक्षण सिकाइ यसैबाट निर्देशित हुन्छ भन्ने सबैभन्दा कम हो है। अप्सन डी यसको सही एन्सर रहेको छ। अब 29औं नम्बर प्रश्नमा म गइरहेको छु। ल हेर्नुहोस् त, विद्यार्थीको सिकाइ क्षमता कुन स्तरको छ भनी मूल्याङ्कन गर्न कुन साधन सबभन्दा बढी चाहिँ नि के हुन्छ, महत्त्वपूर्ण हुन्छ भनेको छ। ए रुब्रिक्स, बी मौखिक प्रश्न, सी लामो उत्तर आउने प्रश्न, डी रुजुसूची भनेर भनेको छ। यसको उत्तर अप्सन ए रुब्रिक्स रहेको छ साथी हो, रुब्रिक्स है। विद्यार्थीको सिकाइ क्षमता कुन स्तरको छ भनेर मूल्याङ्कन गर्न सबभन्दा बढी महत्त्वपूर्ण। अब हामी गयौँ 30औं नम्बरमा प्रश्नमा। हेर्नुहोस् त, विद्यालय शिक्षाका लागि कार्यमूलक अनुसन्धानको कम प्रभावकारी प्रयोजन दिएका मध्ये भनेको छ। कार्यमूलक अनुसन्धान एक्सन रिसर्चको कम प्रभावकारी प्रयोजन, कार्य सम्पादन स्तरमा सुधार, उच्च शैक्षिक उपाधिको प्राप्ति, प्रभावकारी शिक्षण सिकाइको नमुना विकास र पेसागत दक्षता अभिवृद्धि भनेर भनेको छ। यो चाहिँ तपाईँहरूले सहज रूपमा भन्न सक्नुहुन्छ। यो चाहिँ नि उच्च शैक्षिक उपाधिको प्राप्ति कार्यमूलक अनुसन्धानबाट हुने कुरा त्यति धेरै चाहिँ नि भन्न पर्यो रहेको देखिँदैन। त्यसो भएको कारणले यो कम प्रभावकारीको रूपमा लिन सकिन्छ है। अप्सन नम्बर बी उच्च शैक्षिक उपाधिको प्राप्ति। अब 31औं नम्बर प्रश्नमा छौँ हामी। हेर्नुहोस् त, मामला अध्ययनका सम्बन्धमा तलका मध्ये कुन भनाइ सही हो भनेको छ हैन। ए शिक्षक आफैले अनुसन्धान गरी नतिजाको प्रयोग समेत गर्दछन् भनेको छ हैन। बी यसमा योजना कार्यान्वयन अवलोकन तथा प्रतिबिम्बन गरी 4 चरण हुन्छन्, यो त यो कार्यमूलक अनुसन्धानमा हो, मामला अध्ययनमा होइन। सी कुनै समस्या सुधार नभएसम्म सक्रिय रूपमा विभिन्न रणनीति प्रयोग गरी सञ्चालन, यो पनि कार्यमूलक अनुसन्धानमा रहेको छ हैन। अब डी कुनै घटनाको गहिराइमा पुगेर अध्ययन गरी वास्तविक उजागर गरिन्छ, यो चाहिँ नि डी यसको चाहिँ सही आन्सर हो है। यो केस स्टडी भन्छ हैन, मामला अध्ययन। यो डी यसको चाहिँ नि सही आन्सर हो। कुनै घटनाको गहिराइमा पुगेर अध्ययन गरी वास्तविकता उजागर गरिन्छ। 32 नम्बर प्रश्न, तपाईले डाउन सिन्ड्रोम भएको कुनै एक बालकको निमित्त उपयुक्त शैक्षिक योजना बनाउने प्रयास गर्दै हुनुहुन्छ भने तलका मध्ये कुन खालको अध्ययन गर्नुहुन्छ भनेर चाहिँ नि सोधिएको छ। हेर्नुहोस् त, ए सहभागितामूलक अवलोकन, बी मामला अध्ययन, सी सर्वेक्षण, डी गहन अन्तर्वार्ता। यो चाहिँ तपाईँहरूले सहज रूपमा भन्न सक्नुहुन्छ। यसको आन्सर के रहेको छ? मामला अध्ययन, केस स्टडी, अप्सन बी है। अब 33 नम्बरमा जानुहोस्। 33 नम्बरको प्रश्न रहेको छ, नेपाल सरकारको चालु आब 80-81 को नीति तथा कार्यक्रममा शिक्षाको सन्दर्भमा दिएको मध्ये कुन बुँदा समावेश गरिएको छ भनेको छ यो हैन। नेपाल सरकारको चालु आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा है, दिवा खाजा कार्यक्रम आवश्यकता अनुसार वितरण गरिनेछ। बी विभिन्न लक्षित छात्रवृत्तिको रकममा वृद्धि गरिनेछ। सी विद्यार्थी मूल्याङ्कनको राष्ट्रिय मापदण्ड तर्जुमा गरिनेछ। डी विद्यालय शिक्षामा देखिएका समस्या समाधानका लागि उच्च स्तरीय शिक्षा आयोग गठन गरिनेछ भनेर भनिएको छ। अब यसको सही आन्सर के रहेको छ? सी विद्यार्थी मूल्याङ्कनको राष्ट्रिय मापदण्ड तर्जुमा गरिनेछ। अप्सन सी यसको सही आन्सर रहेको छ। अब हामी 34औं नम्बरमा जान्छौँ। यो महत्त्वपूर्ण तथा सजिलो प्रश्न रहेको छ साथीहरू। नेपालमा कार्यान्वयन गरिएको विद्यालय क्षेत्र सुधार कार्यक्रम SSDP है, जुन 2016 देखि 2021 सम्म चाहिँ नि लागू गरिएको छ, यसका उपलब्धिहरूको तुलना गर्दा सबभन्दा कम उपलब्धि केमा भएको देखिन्छ? ए गुणस्तर, बी पहुँच, सी समावेशिता, डी पाठ्यक्रम सुधार। सबैभन्दा कम उपलब्धि भएको अप्सन ए गुणस्तर। गुणस्तरमा सबैभन्दा कम, अन्यको तुलनामा गुणस्तरमा सबैभन्दा कम उपलब्धि भएको देखिन्छ। अब म 35औं नम्बर प्रश्नमा गएँ है साथी हो। राष्ट्रिय शिक्षा नीति 2076 ले आधारभूत तहमा अध्यापन गरिने विषयहरूमध्ये कुन विषयलाई अङ्ग्रेजी भाषामा पनि अध्यापन गर्न सकिने व्यवस्था गरेको छ? हेर्नुहोस् है, राष्ट्रिय शिक्षा नीति 2076 ले कुन विषयलाई यी दिएका मध्ये है तपाईँको चाहिने के छ त भनेर भन्दाखेरि स्वास्थ्य तथा शारीरिक शिक्षा, बी स्थानीय विषय, सी सामाजिक अध्ययन र डी विज्ञान। तपाईँले सहज रूपमा भन्न सक्नुहुन्छ यो मध्ये डी विज्ञानलाई अङ्ग्रेजी भाषामा पनि अध्यापन गर्न सकिने व्यवस्था गरेको छ है साथी हो। यो स्वास्थ्य तथा शारीरिक शिक्षालाई पनि होइन, स्थानीय विषयलाई पनि होइन र सामाजिक अध्ययनलाई पनि होइन। अब हामी 36औं नम्बर प्रश्नमा छौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम स्थानीय सरकारको काम कर्तव्य अन्तर्गत नपर्ने है, पर्ने होइन नपर्ने विषय तलका मध्ये कुन हो भनेको छ। हेर्नुहोस् त, तपाईँले सर हेर्नुहोस् त। बी विद्यालयको नामाकरण, सी सामुदायिक विद्यालयको जग्गा तथा सम्पत्ति, डी मातृभाषा, यी तीनवटै पर्छ। पाठ्यक्रमको मापदण्ड भन्ने अप्सन ए पर्दैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम स्थानीय सरकारको काम कर्तव्य अधिकारभित्र ए पर्दैन, पाठ्यक्रमको मापदण्ड है। अब 37औं नम्बर प्रश्न रहेको छ। 37औं नम्बर प्रश्नमा हेर्नुहोस् त, नेपालको संविधानमा उल्लेखित तलका मध्ये कुन प्रावधान उल्लङ्घन भएमा कानुनी उपचारको हक अदालत कानुनी उपचारका लागि अदालत जान सकिन्छ भनेको छ। कुन प्रावधान उल्लङ्घन भए? ए राज्य निर्देशक सिद्धान्त, बी नागरिक मौलिक हकहरू, सी राज्यका नीतिहरू, डी राज्यका दायित्वहरू। सहज रूपमा तपाईँले भन्न सक्नुहुन्छ नागरिकका मौलिक हकहरू, अप्सन बी यसको सही आन्सर रहेको छ। अब हामी 38औं नम्बर प्रश्नमा गएका छौँ। यो प्रश्न पनि महत्त्वपूर्ण र तपाईँले सहज रूपमा अनुमान गर्न सकिने किसिमको प्रश्न रहेको छ। शिक्षा सेवा आयोग नियमावली 2057 अनुसार तल दिएका मध्ये शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारभित्र नपर्ने है, शिक्षकको स्थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने पर्छ। विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र दिने है, शिक्षकलाई अध्यापन अनुमति पत्र दिने यो पनि पर्छ।
सी अध्यापन अनुमति पत्रको लागि लिने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने, यो पनि पर्छ। डी अध्यापन अनुमति पत्र प्राप्त गर्न इच्छुक शिक्षकहरूलाई तालिमको व्यवस्था गर्ने, यो चाहिँ पर्दैन। त्यसैले यसको सही आन्सर डी, अप्सन डी रहेको छ। अब 39औं नम्बर प्रश्न रहेको छ साथीहो, महत्त्वपूर्ण प्रश्न छ। शिक्षा नियमावली 2059 अनुसार शिक्षकको पद सङ्ख्या र श्रेणी विभाजन गर्दा कुल 40 पदहरू छन् भने तृतीयमा, द्वितीयमा र प्रथम श्रेणीमा कति कति चाहिँ नि सङ्ख्या कायम हुन्छ भनेको छ। यो सहज रूपमा तपाईँले भन्न सक्नुहुन्छ। यो हामीले धेरै पढ्ने गरेका पनि छौँ, महत्त्वपूर्ण रूपमा लिएका पनि छौँ। यसको अप्सन डी 32, 8 र 0, 40सम्म यो अवस्था छ। अनि 40भन्दा माथि गइसकेपछि मात्रै के हुन्छ, प्रथम श्रेणीको चाहिँ व्यवस्था गरिएको हुनाले यो चाहिँ नि तपाईँको के छ त भनेर भन्दाखेरि 32, 8 र 0 यसको सही एन्सर रहेको छ। अब हामीले आजको भिडियोको अन्तिम प्रश्नको रूपमा चाहिँ नि 40औं प्रश्न, समुदाय विद्यालयको सुदृढीकरण सम्बन्धबाट प्रत्यक्ष रूपमा सहयोग नपुग्ने पक्ष भनेको छ हैन। कुनमा पुग्दैन भन्दाखेरि यो विद्यार्थीको सिकाइ उपलब्धि सुधार, विद्यालयका लागि विभिन्न स्रोत सामग्री प्राप्ति, स्रोत प्राप्ति, प्रभावकारी कक्षा कोठा व्यवस्थापन र विद्यालयका गतिविधिको अनुगमन तथा मूल्याङ्कन। अप्सन सी यो चाहिँ नै यसको सही एन्सर रहेको छ। र मित्रहरू, हामीले योभन्दा पहिला प्राथमिक तह 2080मा सोधिएका, निमावि तह द्वितीय श्रेणी 2080मा सोधिएका दुईवटा भिडियोहरू प्रस्तुत गऱ्यौँ र अहिले हामीले माध्यमिक तह 2080मा सोधिएका 40वटा प्रश्नहरू र त्यसको चाहिँ नि उत्तरहरू लिएर यहाँ उपस्थित भएका छौँ। र निरन्तर रूपमा यो चाहिँ नि बढुवा सम्बन्धी सामग्रीहरू लिएर हामीहरू तपाईँहरू सामु प्रस्तुत भइरहनेछौँ। यहाँहरू हामीसँग सधैँ रहिरहनुहोला र शिक्षक बढुवामा सफलता प्राप्त गर्नुहोला भन्ने शुभकामनासहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।